यदि मन्दिरमा आएर पनि हजुरहरू आफ्नो मनलाई स्थिर गराउन सक्नुहुन्न भने कहीँ पनि तपाईँको मन स्थिर हुनेवाला छैन। मनस्य धीरः मन्दिरः, जहाँ मनलाई धीर गराउने ठाउँ नै मन्दिर हो, त्यहीँ आएर हल्ला गर्यो भने त बिग्रिगयो नि, होइन? सुन्नुपर्छ। यदि सुनिसकेको हो भने त्यसको निवृत्ति हुन्छ, यदि नयाँ हो भने ज्ञान पाइन्छ, भोलि आफ्ना केटाकेटीलाई बताउन पाइन्छ। यदि सुनेको हो भने कुनै नयाँ प्रसङ्ग त आउँदै छैन। पुराण हो, परिपूर्णमिति पुराण, परिपूर्ण भएको हुनाले जहिले सुन्दा नि नवीनता नै प्रतीत हुन्छ। पहिलाको महाराजले भन्ने शैली र कथाहरू अहिले भन्ने शैलीहरूमा केही न केही अन्तर हमेसा पाइन्छ, किन? पुराण हो। त्यही भएर ध्यानपूर्वक सुनिदिनु। यहाँ सबै देवता गएर बलिलाई भनेछन्, हे बलि, अब हामीले समुद्र मन्थन गर्नु पर्यो क्षीरसागरमा भन्दा किन? हेर बलि, हामी दुइटै एउटै बाउका सन्तान हौ, यदि हामी दुईटा लड्यौँ भने हामी दुईटामा कोही न कोही त मर्ने नै हो नि, होइन? नोक्सान त हाम्रै हुन्छ। त्यही भएर अब हामी मिलेर बढ्नुपर्छ अगाडि। लड्ने हारजित हुन्छ तर कोही मर्दैनन् भनेपछि हुन्छ भने अब मन्दिराचल पर्वतलाई गएर उठाएर क्षीरसागरमा राखेछन्। पर्वत तल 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 दब्दै गयो। फेरि भगवानलाई स्मरण गरेछन्। भगवानले कच्छप रूप धारण गरेर त्यो पर्वतलाई आफ्नो पीठमा धारण गर्नुभयो। बासुकी नागलाई गरेर आग्रह गरेछन्, तिमीलाई पनि यति अमृत निक्ल्यो भने दिन्छौँ, जाने होइन? गएर त्यसको नेति बनाएछन्। मुही पार्दा गर्छौँ नि, होइन? एकतिर दैत्य एकतिर देव मिलेर मन्थन सुरु गरेका त देवताहरू पहिला मुखतिर थिए के, दैत्य जति पुच्छरतिर भएछन्। दैत्यहरू, अरे हामीलाई के सोचेर तिमीले पुच्छरतिर राखेको, हामी त मुखतिर आउने हो, हामी तिमीहरूभन्दा श्रेष्ठ हो नि भनेर सारा दैत्य जति मुखतिर गएछन्। फेरि देवता जतिलाई सबैलाई पुच्छरतिर पठाइदिएछन्। मन्थन सुरु भयो। मन्थन सुरु हुँदाखेरि नागको पेटमा जो जलनले गर्दा जो तेज उत्पन्न भयो, त्यसले गर्दा दैत्यहरू जल्न थालेछन्। हाहाकार मचिन सुरु भयो। फेरि सबैले भगवानको स्मरण गरे। यहाँ अघि भनेको थियो नि हामीले, भगवानले सत्य रज र तमो गुणलाई वृद्धि गर्नलाई अलग अलग रूप धारण गरेर सबैको सहयोग गर्नुहुन्छ भने जस्तै यहाँ आज भगवानले सतोगुणको वृद्धिको लागि भगवानतिर गएर आफ्नो तागत दिनुभयो। रजोगुणको वृद्धिको लागि आएर दैत्यतिर आएर मिस्नुभयो र समुद्र मन्थन सुन्नुभयो। मन्थन सुरु हुँदै थियो। सबैभन्दा पहिले त बिख नै आयो। अब सबै हाहाकार मचियो, बिखले खाने त, यो त कसैले ग्रहण गर्ने होइन भनेर सबै शङ्कर भगवानकोमा गएछन्। लौ न प्रभु, यसलाई ग्रहण गरिदिन पर्यो भन्दा शङ्कर भगवानले पार्वतीतिर हेर्नुभएछ, के गर्ने प्रिय भन्दा हुन्छ स्वामी जानुहोस्, ग्रहण गरिदिनु भन्नुभयो। आज भगवान शङ्कर सबैको रक्षाको लागि कालकोट जहरलाई आफ्नो कण्ठमा राख्नुभयो। पिउनु भएको थियो, कण्ठमा गएर स्थापित गरिदिनु भयो। कण्ठमा भित्र राख्यो भने जगदीश छन्, जगदीशलाई हानि होला, बाहिर फाक्ले भने त जगत छन्, निकाल्नु भएन, जगत छन्, भित्र राख्नु भएन, जगदीश छन् भनेर कण्ठमा धारण गर्नुभयो। कण्ठमा धारण गर्नाले उहाँको कण्ठ जल्न सुरु भयो र निलो पर्न गयो। त्यसैले एक नाम भगवान रुद्रको नीलकण्ठ हो। बोले नीलकण्ठ भगवानको। भगवान शङ्करजीको नीलकण्ठ नाम किन पर्यो त? त्यतिखेर भगवानलाई ठुलो प्यास लागेछ के, भाग्दै भाग्दै जानुभएछ भगवान शङ्कर, कहाँ पानी पाइन्छ भनेर। त्यतिखेर नै देवताहरूले माथिबाट चाहिँ दुध आदिहरूको वर्षा गर्न सुरु गरे ताकि ठन्डा परिरहेकोस्। त्यही भएर शिवलिङ्ग आदिमा अभिषेक गर्नुको मुख्य कारण नै यो भगवानलाई ठन्डा बनाइराखौँ भनेर हामी दुध अर्पण गर्छौँ नि, होइन? ताकि भगवानलाई शान्ति मिलिरहोस् र हामीलाई सुख शान्ति मिलिरहोस्। समुद्र मन्थन चलिरहेको थियो। 14 रत्न मध्येमा एक एक गर्दै पहिला घोडा निक्लिएछ, बलिले लए, ऐरावत हात्ती निक्लियो, इन्द्रले लए, फेरि मणि निक्लियो, भगवानलाई अर्पण गरेछन्। हुँदै हुँदै लक्ष्मीजीको प्रादुर्भाव भयो। लक्ष्मीजी प्रकट हुनुभयो। लक्ष्मीजीलाई अब सबैले लक्ष्मी चाहिरहेका छन्। सबै एक लाइनमा खडा भएछन्। लक्ष्मीजी गएर हेर्नुहुन्छ सबैलाई।
इन्द्रलाई देख्नुभयो, हुन त तिमी राम्रै हौ तर हर चिजमा अर्काको सहायता माग्दा रहेछौ, त्यही भएर तिमीमा नि एउटा अवगुण छ है। अवगुण भएको व्यक्तिलाई लक्ष्मीले ग्रहण गर्नुहुन्न। भगवान भोलेनाथ पनि हुनुहुन्थ्यो। भोलेनाथले भन्नुभएछ तपाईँको सबै चिज त सही छ, रूप चाहिँ अलि डरलाग्दो हो। यस्तो भन्दै सबै ऋषिगण आदिलाई छोड्दै जानुभएको थियो। उता कुनातिर एउटा व्यक्ति उतातिर हेरेर बसेका रहेछन्, होइन यी को हुन् त भन्दा नारायण, यिनलाई म स्वीकार्छु तर यिनमा नि एउटा अवगुण देखेँ मैले। भन्नु के अवगुण भन्दा म जस्तै लक्ष्मी सबै चाहन्छन् तर यिनी नचाहेर उता फर्केर बसेका छन्। त्यतिखेर भगवानले लक्ष्मीजीलाई स्वीकार गर्नुभयो र भगवानलाई त्यही भएर लक्ष्मी नारायण पनि भन्ने गरेका। बोले लक्ष्मी नारायण भगवानको। अनि त्यहाँबाट फेरि मन्थन हुँदै थियो, मदिरा निक्लेछ शराब, दैत्यहरूले झम्टे हामीले खाने हो भनेर। आम फरे सो पात भरे, मौवा परे पात खोए, रे मन जो दारू पिए तो बुद्धि कहाँ से होए। हैन, आँप जब फल्छ नि, आँप फल्दाखेरि पुरा पत्ताहरू समेटेर फल्छ। आँप भरे सो पत रखी, मौवा फले पत खोए, रे मन जो दारू पिए तो बुद्धि कहाँ से होए। बुद्धि भ्रष्ट भयो। फेरि समुद्र मन्थन चलेको 14 रत्नको रूपमा साक्षात धन्वन्तरीजीले अमृतको कलश लिएर प्रकट हुनुभएछ। बोले धन्वन्तरी भगवानको जय।
जय।
अब दैत्यहरूले त्यो कलश लिएर भागेछन्। फेरि भागेपछि फेरि देवताहरू के भन्छन्, लौ न प्रभु लयो, अब त फेरि तपाईँले नै केही लीला गर्नुपर्छ भनेर भगवानलाई पुकार्न थाले। फेरि भगवानले मोहिनी रूप धारण गरेर उनीहरूसित गएर भन्नुभएछ, हेर तिमीहरू के को लागि यसरी भागिरहेका भन्दा हामीले अमृतको कलश लिएर आएका छौँ, हामीमा पनि झगडा भइरहेको छ, देवी तिमीले बाँडिदेऊ भन्दाखेरि मोहिनी रूप धारण गरेका भगवान भन्नुहुन्छ, हेर यस्ता ज्ञानी पण्डितहरूले अरू यसै हिँडेका मान्छेहरूसित विश्वास गर्दैनन्, के थाहा मैले ठगेँ भने भन्दा होइन देवी होइन, तिमीले ठग्दिनौ लौ, तिमीले बाँड्दै हुन्छ भन्नेछ। त्यसो भए यसो गरौँ, यो कलशमा माथि जो पातलो पानी हुन्छ नि त्यो देउतालाई दिउँ, होइन तलको बाक्लो बाक्लो हजुरहरूले लिने, झगडा पनि हुँदैन भने हुन्छ भने। एक पंक्तिमा देवताहरूलाई राख्नु भएछ, अर्को पंक्तिमा दैत्यहरू बसे। अब भगवानले पहिला देवताहरूलाई अमृत बाँड्दै हुनुहुन्थ्यो मोहिनी रूप धारण गरेर। त्यतिकैमा स्वर भानु गरेको एउटा दैत्य थियो। स्वर भानु गरेको दैत्यलाई थाहा भयो पक्कै हुन हो, यो त केही चाल हो भनेर गएर सूर्य र चन्द्रमाको बिचमा गएर बसेछ। सूर्य र चन्द्रमाको बिचमा गएर बसेर यसरी अमृत लिएर ग्रहण गरेको थियो। सूर्य र चन्द्रले इसारा गरेछन्, प्रभु यो त डुप्लिकेट हो। भगवानले सुदर्शन चक्रको स्मरण गरेर त्यसको गला काटिदिनु भयो। अमृत ग्रहण गरिसकेको हुनाले मृत्यु भएन। यही पछि गएर राहु र केतु भयो। अहिले नौग्रहमा राहु केतु छ नि, त्यो त्यही भएर कसैको जन्म कुण्डलीमा यदि राहु केतु सूर्य र चन्द्र ग्रहसँग भयो भने त्यसको जिन्दगी सर्वनाश गरिदिने। किनभने अमृत ग्रहण गरेको बेलामा सूर्य र चन्द्रले इसारा गरेका हुन्। भगवानले काटिदिनु भयो। अमृत ग्रहण गरिसकेका थिए, एउटा टाउको भयो, टाउको चाहिँ राहु हो, शरीर केतु भयो, अनि त्यही रक्तबाट उत्पन्न भएको भन्छन् लसुन प्याजहरू छन् नि, त्यही भएर त्यसमा तामसिक प्रवृत्ति हुन्छ, ग्रहण नगर्ने भनिएको। अमृत पनि हुन्छ, दबाई पनि हुन्छ होइन, कति ठाउँमा भन्छन् नि लसुन प्याजहरू दबाई पनि हुन्छ भनेर। किन? अमृत ग्रहण गरेको रक्त हुनाले त्यसमा दबाईको मात्रा पनि छ, तर दैत्यको खुनले उत्पन्न भएको हुनाले यसलाई ग्रहण गर्न सर्वथा मना गरिएको हो। यिनै गएर पछि राहु केतु बने। अब सारा देवताहरूले अमृत ग्रहण गरे अनि आफ्नो राज्यलाई पाएछन्। त्यहाँ बलिलाई मृत सम्झेर छोडेर गए। सारा दैत्यहरू त्राह त्राह भएर भागे। सबै दैत्यहरूले बलिको शरीर बोकेर लिएर गएछन् शुक्राचार्यजीको अगाडि। शुक्राचार्यजी महाराज लौ न हाम्रो राजालाई के भयो हेरिदिनु न भन्दा शुक्राचार्यजीले बलिलाई अमृत सञ्जीवनी कुण्डको द्वारा पुनर्जीवित गरिदिनु भयो। अश्वमेध यज्ञ गराउनु भएछ, 100 यज्ञ। मैले भनेको थिएँ अब आउने कल्पमा बलि नै इन्द्र भएर राज गर्नेछन् भनेर। अस्ति अश्वमेध यज्ञ पूर्ण गरे। अश्वमेध यज्ञ पूर्ण गरेपछि दान आदि तप आदि खुब गराउनु भएछ। दान आदि तप आदि गर्नुभयो। अब बलि पूर्ण विजयको लागि योग्य बनो र स्वर्गमा चढाइ गर्दैछ। स्वर्गमा चढाइ गरेपछि सारा दैत्य मिलेर देवताहरूलाई भगाइदिए। सारा देवताहरूलाई भगाइदिएपछि अब देवताहरूसित केही भएन, सबै भाग्दै भाग्दै फेरि ब्रह्माजीसित गएछन्, प्रभु हामीलाई त फेरि भगाइदियो, बलि एकदमै बलियो भएर आएको छ, हेर्नु त के गर्ने भनेपछि ब्रह्माजीले सबैलाई लिएर जानुभयो नारायणसँग। नारायण भगवानले भन्नुभयो, हेर तिमी नात्याऊ, म सबैको मनोकामना पूर्ण गर्छु। यति भनेको सुनेपछि ब्रह्माजीले समस्त देवताहरूलाई भन्नुभयो, नात्याऊ, अब सबैको मनोकामना भगवानले सुन्नुभएको छ, भगवान चाँडै नै यस बलिको अन्त्य गर्नको लागि अवतरित हुनुहुनेछ भनेर सारा देवताहरूलाई लिएर आएछन्। यता देवताकी आमा आफ्ना छोराहरू यसरी आफ्नो राज्यबाट वञ्चित भएको देख्दा दुखी भएर आफ्ना श्रीमानसँग भन्छन्, हे पतिदेव, बोली राधे राधे
राधे राधे।
अदिति महारानी दुखी भएर आफ्ना श्रीमान कश्यपजीसँग भन्छन्, ल हुन बुढा, कुनै यस्तो उपाय बताइदिनु पर्यो जसले गर्दा मेरा छोराहरू पुनः फेरि गएर त्यो स्वर्गको गद्दीमा बस्नु पर्यो भन्दा, सुन देवी, पयो व्रत नाम गरेको एउटा व्रत छ, यसको धारण गर्नु पुरा दुध मात्रै पिउने हो। यस व्रतमा दुधको मात्रै सेवन गर्ने हो। शुक्ल पक्ष फागुनबाट यसलाई सुरु गरिन्छ, अमावस्यामा गएर यसको पूर्ण हुन्छ। 12 ब्राह्मणहरूलाई पूर्णको दिन ल्याएर खीर आदि खुवाउने हो। दुध मात्रै सेवन गर्ने, सत्यतामा रहने गर्यो भने तिम्रो मनोकामना अवश्य पूर्ण हुन्छ भन्नुभयो। व्रत सुरु गरिन्। व्रतको पूर्णमा भगवानले वामन रूपमा अवतरित हुनुभयो। बोले वामन भगवानको 52 उङ्लीको हुनाले बावन भनिएको।
जय।
वामन देवता 52 उङ्लीको मात्रै हुनुहुन्थ्यो, सानो, हेर्दाखेरि सानो बच्चा जस्तो। कश्यप ऋषिले जात कर्म गरिदिए, बृहस्पतिले यज्ञोपवीत आदि पहनाइदिए, सबैले एक एक चिज दिएका छन्। लास्टमा साक्षात जगतजननी माताले ल्याएर भिक्षा दिनुभयो। अब वामन देवता भिक्षाको लागि बलि राजा कहाँ गए? जब बलि राजाले वामन देवतालाई देखे हेर्छन्, साक्षात नारायण मेरो घर आए जस्तो प्रतीत भयो। त्यतिखेर नर्मदा नदीको तटमा बसेर बलि राजाले यज्ञ गरिरहेको थियो। गएछन् वामन भगवान। सानो बालक तेजस्वी रूपमा आउँदाखेरि साक्षात नारायण पो आयो कि भनेर बलिले हेरेछ। प्रभु हजुर को हो, यहाँ किन आउनुभएको, के चाहनुहुन्छ त प्रभु, के इच्छा छ भन्नु त भन्दा मलाई त केही चाहिन्न भनेछ। होइन, हेर्नुहोस्, बलि राजाको घरमा आइसकेपछि याचकले केही न केही त लिएर जानु नै पर्छ, हेर्नुहोस् है, नत्र हाम्रो कृतिहरू डगमगाउन सुरु गर्छन् प्रभु भने। अब भगवान के भन्नुहुन्छ प्रहलाद, हेर मैले जान्न त तिम्रो कुलको बारेमा बहुत सुनेको छु, तिम्रा हजुरबा प्रहलाद, तिम्रो पिताले पनि आयुको दान गर्नुभएको थियो। हुन त तिमीले भनिसक्यौ भने दिन्छौ पनि होला, तर म त सानो बच्चा छु, मलाई के पो चाहिन्छ र। त्रिपद परेसित भनेको 3 पाउ मात्रै देऊ मलाई, अरू केही चाहिन्न भने। 3 पाउ मात्रै किन भन्दा म सानो बच्चा के गर्ने होइन, बरु म ठुलो महल बनाइदिन्छु, हजुरको विवाह आदि गर्ने हो भने विवाह आदि गराइदिन्छु भन्नुहोस् भन्दा होइन होइन, मलाई त 3 पाउ भन्दा धेरै जमिन चाहिँदै चाहिँदैन। किनभने कहावत छ शास्त्रमा, असन्तुष्टो द्विजा नष्ट, यदि ब्राह्मण असन्तुष्ट भयो भने त्यसको नष्ट हुन्छ। त्यही भएर मलाई 3 पाउ बहुत हो भने। अब यहाँ शुक्राचार्यजी हेर्दै हुनुहुन्थ्यो, यज्ञ चलिरहेको थियो। त्यतिकैमा ब्राह्मणहरूले मन्त्र उच्चारण गर्न सुरु गरे। वेद आदिको मन्त्र चलिरहेको थियो। त्रिणीपादम विचक्रम्य विष्णु गोपाय अदभ्यम अतो धर्माणि धारयन्नः मन्त्र आएछ। त्यही समयमा शुक्राचार्यजीले सुन्नुभयो, धर्मको रक्षाको लागि भगवानले एकचोटि 3 पाउ जमिन लिनुहुनेछ भन्ने मन्त्र जब शुक्राचार्यले सुने, गएर बलिलाई भन्छन्, हे बलि, यो त भगवान हुन्, तैँले भनिसकेको छस् भने मना गर्दे। बलिले भन्छ, मैले त दिन्छु भनिसकेँ। हेर, आज शुक्राचार्यजी के भन्छन्? स्त्रीषु नर्म विवाहेषु वृत्त्यार्थे पराण सङ्कटे गो ब्राह्मणार्थ हिंसाय नानुस्य जुगोप्सितम। यदि तँलाई लाग्छ कि मैले भनिसके, राधे राधे, यदि तँलाई लाग्छ कि मैले भनिसके जस्तो भने हेर, स्त्रीको प्रशंसामा गरिएको झुटलाई दोष लाग्दैन। यदि कुनै पनि स्त्रीको प्रशंसामा बोलिएको झुटलाई दोष लाग्दैन। भन्नुको अर्थ के हो भने, यदि हामी कसैको घर गइयो हैन, भोजन याचना गरिरहेका थियौँ, भोजन गऱ्यौँ, उहाँहरूले हामीलाई याचना गर्नुभयो, हामी गएर भोजनको ग्रहण गऱ्यौँ। त्यतिखेर यदि हामीले ओहो कस्तो नमिठो भनिदियो भने भोलिबाट खाना खान बोलाउँदैन। आहा कति राम्रो बनाउनु भएछ भाउजूले त, ओहो भन्ने भने त्यो साथीलाई भोलि पनि बोलाउनुहोस्, त्यो ठिक छ है भन्छन्। त्यही भएर स्त्री यसो नर्म विवाहेसु, विवाहको कार्यमा पनि झुट नबोली हुँदैन। वृत्त्यार्थम कसैको यदि तिमीले भन्नाले धन आदि रक्षा हुन्छ भने प्राणको सङ्कटमा ब्राह्मणको रक्षाको लागि, गौको रक्षाको लागि झुट बोलेर दोष लाग्दैन बलि शास्त्रले भनेको छ। तिमी नात्यौ केही हुन्न भन्दा बलि के भन्छ? सत्य धर्म सम धर्म नाहि, सत्य जस्तो धर्म के छ र गुरु भन्छ। अब गुरु के भन्नुहुन्छ? हेर बलि, त आज आफ्ना गुरुलाई पनि सिकाउँदैछस् हैन, लाग्छ तेरो अन्तिम दिन आइसक्यो, जा म पनि तँलाई श्राप दिन्छु, त श्रीहीन भएस् भनेर आज उसैका गुरुजीले पनि उसलाई श्राप दिए। अब जब वामन भगवानको त्यो रूप देखिन् बलिकी छोरीले, हेर्दाखेरि सानो बच्चा भन्छन्, यो बच्चा त हेर्दाखेरि यस्तो लाग्छ कि म यसकी आमा हुँ, यसलाई म स्तनपान गराउन चाहन्छु, दुध पिलाउन चाहन्छु। बलिकी छोरीले भन्दै थिइन्। त्यतिकैमा सङ्कल्प पूर्ण भएको त भगवानले विराट रूप धारण गर्नुभएछ। त्यतिकैमा फेरि बलिकी छोरी के भन्छ? अरे यो त छल्ने मान्छे रहेछ, यसलाई त म विष खुवाएर मार्न चाहन्छु। त्यतिखेर भगवानले के भन्नुभयो? हे तिमीले पहिला मलाई दुध खुवाउने भावना गर्यौ, फेरि तिम्रो मनमा मलाई मार्ने भावना आयो। चाँडै नै म जब कृष्ण भएर जन्मिन्छु, तिमी पुतना भएर मलाई दुधपान गराउन आउनु र विष खिलाउनु भनिदिनु भयो। यिनै बलिकी छोरी पछि गएर पुतना बनेर भगवान श्रीकृष्णलाई मार्न जाने हो। भगवान सबैको इच्छा पुरा गर्नुहुन्छ। अब भगवानले एक कदमले 7 लोक माथिको अतल वितल सुतल तलातल रसातल र महातल र पाताललाई नाप दिनुभएछ। अर्को भुजाले भुव भुव स्वाहा महाजन तप सत्य आदिलाई नाप दिनुभयो। त्यतिकैमा ब्रह्माजीले जब भगवानको सत्य लोकमा पाउ देखे, त्यही बेलामा पाउको आचमनी गरेर जल राखेको कमण्डलुमा त्यही जल पछि गएर गङ्गाजी बनेकी हुन्। अब बलिसित भन्छन्, हेर तिमीले भनेका थियौ 3 पाउ दिनको लागि जम्मा 2 दिएका छौ, अब के गर्ने त भन्दा बलिले प्रभु अब समस्त प्रजाहरूलाई के भन्छ बलिले, हे जाओ प्रजा हो, सबै गएर धन इकट्ठा गरेर लिएर आओ भन्दा दिन्छन् त भन्दा दिन्छन्। गएर भन्नु, हे बलि राजा आपतमा परे 3 पाइला बामनले छल गरे।
ए बलि राजा आपतमा परे तिन पाउ बामनले छल गरे।
राजा
बलि राजा आपतमा परे तिन पाउ बामनले छल गरे। बलि राजा आपतमा परे तिन पाउ बामनले छल गरे। राधे।
राजा आपतमा परे तिन पाउ बामनले छल गरे। बलि राजा आपतमा परे तिन पाउ बामनले छल गरे। राधे। ए बलि राजा आपतमा परे तिन पाउ बामनले छल गरे।
सबैले प्रेमले
बलि राजा आपतमा परे तिन पाउ बामनले छल गरे।
बलि राजा आपदमा परे तीन महिला बामनले छल गरे।
हरि तिन पाउ बामनले छल गरे। हरि तिन पाउ बामनले छल गरे।
यति भइसकेपछि समस्त गएर प्रजाहरूसँग धन माग्न सुरु गरेछन्। भन्छन्, ए बलि राजा आपदमा परेका छन्, लौ न धन ल्याऊ भनेर धन लिएर आए। भगवान के भन्नुहुन्छ, जब मैले पुरा लोक नै नापिसकेपछि त यो धन पनि त मेरै हो भनिसकेपछि बलि भन्छन्, प्रभु तपाईँले सबै चिजलाई नाप्नुभयो तर अझै म आफै बाँकी छु लौ न भन्दा भगवानले आफ्नो एउटा कदम उठाएर जसै बलिमाथि राख्नुभएको थियो, प्रहलादजी साक्षात प्रकट हुनुभयो। भन्नुहुन्छ, प्रभु होइन यो बलिले कुन यस्तो कृपा गरेको थियो र तपाईँको चरण कमलको यसले स्थान पायो, यो स्थान त मैले नै पाउन सकेको थिइनँ भन्नुहुन्छ। आज बलि राजालाई भगवानले सावर्णिका मनवन्तर अबाउने मनवन्तरको राजाको स्थानमा इन्द्रको स्थानमा अब तिमी हुनेछौ भनेर सुतल लोक जाऊ, गएर सुतल लोकमा बस भनिदिनु भयो। बलि भन्छन्, प्रभु मेरो एउटा अब इच्छा छ, के भन्दा हजुर पनि जान पर्छ मसँग भनिदिनु भएछ। हुन्छ भनेर भगवान बहुत सरल हुनुहुन्छ, भक्तले बोलायो भने आफै जाने। गएर सुतल लोकमा बलि राजा बस्न थाले, द्वारपाल भएर बसिदिनु भयो भगवान। यहाँ बहुत दिन भइसक्यो, लक्ष्मीजीले नारायण भगवानलाई नदेखेको नारदलाई सोचे, होइन यी भगवान कहाँ गएछन्, अरे उहाँ सुतल लोकमा बलिको द्वारपाल भएर बस्नुभएको छ भनेपछि हो र भन्दा हो। यहाँ हामी तिहारको 5 दिन भन्छौँ नि होइन, तिहारको 5 दिन हुन्छ नि, त्यसै दिन वैकुण्ठ चतुर्दशीको दिन आज महालक्ष्मी सुतल लोक जानुभयो, बलिलाई गएर तिलक गरिदिनु भयो, 7 रङ्गी टीका लगाइदिनु भयो। जसरी एउटा भाइले आफ्नो बहिनीको हातबाट तिहारमा टीका ग्रहण गर्छ, उसै गरेर आज लक्ष्मीजीले बलिलाई भाइ बनाएर तिलक गरिदिनु भएछ। प्रसन्न भए बलि भन्छन्, के चाहियो भन दिदी भन्दा, तेरो द्वारमा बसेको द्वारपाल दिएन भाइ मलाई भन्नुभएछ। त्यतिखेर बलिजी के भन्छन्, यो मेरो प्राणभन्दा नै ठुलो कुरा माग्यो दिदी, ठिक छ त्यही पनि लैजाओ। हामी के गर्छौँ भने कार्तिक महात्म्यमा लेखिएको छ, कार्तिक महात्म्यमा लेखिएको छ तिहारको दिन यदि सकिन्छ भने तिहारका 5 दिन, 5 दिन होइन, तिहारको त्यस दिन आफ्नो भाइलाई घरमा बोलाएर खाना खुवाउनु पर्छ। सबैले भाइको घरमा जाने होइन, भाइलाई आफ्नो घरमा बोलाउने, भाइलाई घरै 5 दिनमा केही नभए नि तिहारको दिन त घरै बोलाउनु पर्छ, भाइलाई घरको अन्न खुवाउने हो। तिहारमा भाइसित केही लिनु हुँदैन, तिजमा माग्ने हो भाइसित होइन, तिजमा खुब माग्नु, अधिकारले माग्नुपर्छ तिजमा, तर तिहारमा लिने हो होइन। यदि के भएछ भने एकचोटि दिदीभाइ अब यस्तै रहेछन् घरमा, तिहारको बेलामा विवाह भइसकेको बहिनी कहाँ रहन्थे, भाइ कहाँ रहन्थ्यो, अब तिहारको बेलामा बहिनी आई घर होइन, अब भाइले पनि अब बहिनी उहाँ टाढाबाट आउँदाखेरि त यत्रो गिफ्ट लिएर आएछ, हेर्छ नि के दिन्छ भनेर होइन, यत्रो गिफ्ट देखेको धेरै चाहिँ ल्याएछ भनेर पैसा हाल्दैछ, थुप्रो मोटो खाम गराएर अब बहिनीलाई दिनु पर्यो, थुप्रै पैसा परेछ क्या बहिनीको भनेर। अब टिका भयो यताउता गिफ्ट बहिनीले दिए, बहिनीलाई पैसा दिए, आशीर्वाद भयो, बहिनी घर गई। गिफ्ट खोल्दाखेरि त गिफ्टको भित्र गिफ्ट सानो एउटा घडी रहेछ, हे भगवान् यो 250-300 को लागि मैले 5-10 हजार हालिदिएँ भनेर दुःख भइसक्यो मनमा होइन। अब अर्को वर्ष के सोध्छ भाइले भने पहिला यसले यस्तै गरिक्यो, अब त यसलाई थोरै राख्दिनँ। बहिनी के सोचे, यत्रो पैसा भाइले दियो, मैले यति सानो कुरा दिएछु भनेर बहिनीले यसपालि ठुलो, दाइले थोरै गर्छ। यसले सम्बन्धमा विभाजन हुन्छ के मनमा एउटा। त्यही भएर माग्ने के हो त भन्दा, हे भाइ, बाआमा नभएको बेला पनि म तिम्रो घर आएँ भने बाआमा नभएको एहसास मलाई कहिल्यै नहोस्। बाआमाले मलाई जति माया गर्नुहुन्थ्यो त्यति माया तिमीबाट पनि पाऊँ। समाजले जहिले पनि आउँदाखेरि तेरो भाइले यसो गरो भनेर सुन्न नपरोस्, सधैँ सुन्न पाऊँ त तिम्रो तारिफै सुन्न पाऊँ भनेर माग्ने हो भाइसित है। भाइसित माग्दाखेरि हेर सक्छौ भने तिम्रो घर म जब आउँछु मलाई आमा बुवा नभएको कहिले एहसास नहोस्, कहिले पनि समाजले तिम्रो बारेमा केही नराम्रो नभनुन्, त्यस्तो कुरा माग्ने हो। होइन के ल्याइदिस् आज, यसपालि त तैँले त केही दिनस्। यसले सम्बन्धमा हो न हो, अब भन्दा नराम्रो सुनिन्छ तर यथार्थ हो। एउटा रिलेसनमा डिस्टेन्स ल्याउँछ यसले। जब हामी पैसामा आफूलाई रिलेसनलाई जब तोल्न सुरु गर्छौँ, त्यही भएर तिजको बेलामा चेलीहरूले माग्ने अधिकार हो। त्यही भाइलाई तिजमा लिएर गएर ऊ त्यो साडी किनिदिए त 25,000 को भन्न हुन्छ, तर तिहारमा नमाग्नु, केही नलिनु, बरु आफ्नो घरको लगेर खुवाउने हो। यदि जाँदै पनि हुनुहुन्छ भने आफ्नै घरको लिएर जाने, आफ्नो भाइलाई आफ्नै हातले बनाएर आफूले नै खुवाउने हो। सालभरि मेरो रक्षा गर्नु भाइ भनेर भन्नुपर्छ। बोली राधा रानीको।
जय जय हो,
यसरी कथा सुनाउँदै हुनुहुन्थ्यो। फेरि परीक्षितजी भन्छन्, मैले त भगवानले मत्स्य अवतार पनि धारण गरेको सुनेको थिएँ, कसरी हो र सुनाइदिनुहोस् भन्दा, एकचोटि एउटा ऋषि समुद्रमा गएछन्, जल उठाएको त एउटा तालाबबाट, त्यसमा एउटा सानो माछो रहेछ, ल्याएर घरमा राखेछन्। घरमा राख्दा दिन प्रतिदिन ठुलो हुँदै हुँदै गएछ। अनि त्यो माछालाई लिएर, होइन तिमी यहाँ बस्न त मिल्दैन भनेर माछालाई लिएर गएर समुद्रमा छोड्न लागेको के भन्छ, हेर म सानो जीव हुँ, मलाई समुद्रका ठुला जीवले खान्छन्, यसो नगर न भन्दा एकै दिनमा यत्रो ठुलो हुने पनि कोही सामान्य जीव हुन्छ त भन्दा भगवानले वाणी गर्नुभएछ, आज पर्यन्त 7 दिनमा पुरा पृथ्वी जलमग्न हुन्छ, त्यतिखेर म एउटा तिमीसित नाउ पठाइदिन्छु, त्यसलाई यस माछामा बाँधिदिनु, नौका पठाइदिन्छु, तिमी चाहिँ यस माछामा बासुकी नागको माध्यमले बाँध्नु र सारा शास्त्र औषधिहरूलाई यसमा राखेर जानु भन्नुभएछ। र सातवां दिनको दिन त्यस्तै नाउ आयो। सत्यव्रतजीले नाउमा सारा औषधिहरू राखेछन् र भगवानले मत्स्य अवतार धारण गरेर उसलाई ज्ञान दिनुभएछ। बोले मत्स्य अवतार भगवानको यतिकैमा सप्तम स्कन्धलाई पूर्ण गर्दै अब हामी सातवां स्कन्धमा जाने, थोरै सानो भजन गर्ने।
जय।
फेरि अब क्षणिक भरमा 5 मिनटमा भगवान राम यहाँ प्रादुर्भाव हुँदै हुनुहुन्छ, रामजीको झाँकी हेर्ने अनि भोलि फेरि भगवान श्रीकृष्णलाई आह्वान गर्ने हामी। भोलि राधे राधे।
राधे राधे।
हे जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ न मुरारी।
ए जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ न मुरारी। जल थल
जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ न मुरारी।
दर्शन दिन आइदेऊ न मुरारी। ए जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ न मुरारी। जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ न मुरारी। ल है त सबैले ताली बजाइदिनु होला। जय हो हरि बोल। जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ न मुरारी। जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ न मुरारी। जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ न मुरारी। जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ न मुरारी। ए दर्शन दिन आइदेऊ न मुरारी। हरे दर्शन दिन आइदेऊ न मुरारी।
बोले राधा रानीको
जय।
परीक्षितजी महाराज सोध्नुहुन्छ, प्रभु लौ न मलाई तपाईले वैवस्वत मनुको बारेमा बताइदिई बक्सियोस् भन्दा वैवस्वत मनुको वंशमा एकचोटि वैवस्वत मनुको छिकबाट इक्ष्वाकुको जन्म भयो। इक्ष्वाकुको वंशमा युवनाशको जन्म भएछ। युवनाशको कोही सन्तान थिएनन्। यिनी वनमा गए, वनमा गएर यज्ञ आदि गरेछन्। यज्ञ आदि गरेपछि यज्ञबाट एउटा जल निक्लियो, अभिमन्त्रित जल। यो जललाई चाहिँ तिमीले गएर आफ्नी श्रीमतीलाई खुवाउनु, बच्चा हुन्छ भनेर पठाएका थिए। राति झुकेर आफैले पिएछन्। अनि यिनको दाहिने कोखबाट एउटा बच्चाको जन्म भयो। अब यसको पिता कोही थिएन। लौ न यसका पिता को हुन्, को हुन् त यसका दाता भनेर सोध्दै थिए। त्यतिखेर इन्द्रले आफ्नो तर्जनी अङ्गुलीले उसलाई दुधपान गराए, त्यही भएर यिनको नाम मान्दाता भयो। र यिनै मान्दाताका वंशमा अगाडि गएर त्रिकांशु जन्मे। त्रिकांशुको वंशमा अगाडि गएर भगवान श्री हरिश्चन्द्रजीको जन्म भयो। हरिश्चन्द्रजी का कुनै सन्तान थिएनन्। सन्तान नभएपछि मित्र वरुण नामको यज्ञ गरे। मित्र वरुण नामको यज्ञ गरिसकेपछि वरुणजी प्रसन्न हुनुभएछ। भन त के चाहन्छौ भन्दा म पुत्र चाहन्छु बरु। भगवान भन्दा पुत्रको मुख हेर्न पाइने हुन्छ। त्यसो भए पुत्रको मुख हेरेपछि जन्मेपछि मलाई अर्पण गरिदिनु है त भन्दा हुन्छ भने। आज पुत्र जन्मियो। पुत्र जन्मिएको सातौँ दिन वरुण भगवान आएछन्। लौ न हरिश्चन्द्र तिम्रा छोरा देऊ भन्दा 11 दिन नभई त के दिने र प्रभु, हैन? 11 दिनको दिन आएछन्। एकचोटि नामकरण गर्न पाए त बडो आनन्द हुन्थ्यो प्रभु। 6 दिन भए, अझै त आमाको दुधपान गर्दैछ, यसो रोक्ने हो कि प्रभु भन्दा भन्दा जब एउटा स्नेहले हामीलाई बाँध्छ नि, अनि हामी त्यो स्नेहमा बाँधिन्छौँ। यहाँ हरिश्चन्द्र स्नेह रूपीमा बन्धनमा बाँधिएछन् र रोहितलाई आएर इन्द्रले भनेछन्, हेर तिमी मर्नका लागि पालिएका हो, तिम्रा बाले तिमीलाई वरुणलाई दिने हुन् मार्नको लागि भनिसकेपछि रोहित राति उठेर भागे। जब रोहित भागिसकेपछि वरुणजीको यज्ञ पूर्ण भएन, हरिश्चन्द्रलाई रोग दिनुभयो। रोगले पिताजी ग्रसित भएको जब रोहितले वनमा सुने, वनबाट आउने कोसिस गर्छन्। इन्द्रले आएर मर्नको लागि बलिको बक्रा बनेर कहाँ हिँडेको भनिदिन्छन्। डरेर फेरि फर्किन्छन्। यस्तै गर्दै गर्दै 7 वर्ष बितिसकेको थियो। अब पुनः फेरि रोहित आज एउटा पुत्र रूपमा कसैको घरमा गएर सन्तान किनेर ल्याएछ। राधे राधे। थोरै समय ध्यान दिनु। हरिश्चन्द्र र सोधेछन्, प्रभु किनेको पनि त आफ्नो हुन्छ नि हुँदैन र भनेको हुन्छ भने, त्यसो भए छोरो किन्नु पर्यो भनेर हिँड्नेछन् गरे। यो प्रसङ्ग भनेको गरिबीको त्यो उच्चको उसलाई देखाउने कोसिस गरिएको हो। यहाँ एउटा अजिङ्गत नाम गरेको ब्राह्मणको घरमा गएछन्, 3टा छोरा रहेछन्। लौ न तिम्रा छोरा बेच्ने हो भने हो भने। गरिबी थियो। कति दिन्छन् रे भन्दा हरिश्चन्द्र राजाले 3000 रुपियाँ दिने भनेका छन्। हुन्छ भने कसलाई बेच्छौ त भन्दा बिचरा बाउले जेठोलाई च्यापेछन्, होइन म बुढो हुँदैछु, जेठो त चाहिन्छ घर धान्नु पर्यो। कान्छोलाई आमाले छोपिछन्, होइन अझै यसलाई त म छोड्न सक्दिनँ भन्दा बिचरा माइलो बिचमा पर्यो। यसै पनि बिचमा माइला धेरै पिसिन्छन् है, हो कि नै? राधे राधे। माइला धेरै पिसिन्छन् है, शास्त्रबाट चलिआएको नियम रहेछ। जेठो बाउतिर हुन गयो, कान्छो त आमातिर, बेचिन खातिर माइलो हुन गयो, बेचिदिए आखिर। माइलो छोरो सबैभन्दा ज्ञानी घरमा। दाइले प्रताडित गरे पनि आमालाई कहिले गएर भनेन। आमाले कान्छो छोरो भएपछि तिरस्कार गरेन, आमालाई पनि कहिले के भनेन। यदि उस बच्चाले जीवनभरि कसैलाई घृणा गर्थ्यो भने आफ्नी आमालाई, किनभने आफ्नी आमाले, मैले आफ्नी आमालाई जिन्दगीमा केही गरेको थिइनँ, तर पनि आमाले मलाई बेचिदिनु भयो। रुन्थ्यो आमा, बरु मैले केही भन्दिनँ, केही दुःख दिन्न, केही खान पनि माग्दिनँ, मलाई नबेच्नु आमा भन्दा बाबुलाई पनि होइन होइन हटाइदिइहाल्नुहोस् यसलाई भनेर अब 3000 रुपियाँ राखेर लिएर गएछ। अनि अब लिएर त गए, वरुणजीलाई अर्पण पनि गरे। अब बलि दिने कसले त भन्दा बलि दिने मान्छे हरिश्चन्द्रले भनेछन्, हेर्नुहोस् मैले दिन्छु भनेको हुँ, बलि दिन्न, मैले तपाईँलाई अर्पण गरेँ, तपाईँको इच्छा हो। वरुणजीले लौ न, त्यसो भनेर कहाँ पाइन्छ, मान्छे त बलि त तिमीले दिनुपर्छ भन्नु हो। फेरि खोज्दै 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 कसले काट्छ तब भन्दाखेरि फेरि उही बाबु, अजन्त नाम गरेको बाबु, कति दिन्छौ त भन्दा फेरि 3000 रुपियाँ। बुढीले भनेछन् जानुहोस्, अब बेचिसकेको छोरा के काटिदिनुहोस्। यो समाचार जब त्यो छोरोले सुन्यो, सुनसेप नामका छोरा आज मृत्युको लागि रोकिरहेका छन्। जब हेर्छन् आफ्नै बुवा आफूलाई काट्न आइरहेका छन्, रुन थालेछन्, होइन बुवा मैले यस्तो के गरेको थिएँ र? हे आमा, यहाँ मातृत्वमाथि थोरै क्रूरता देखाइएको छ, तर मातृत्वलाई क्रूरता भन्दा नि एउटा गरिबीको यो चाहिँ उच्चतम कष्ट हो के। कुनै पनि आमा आफ्नो छोरालाई छोड्न चाहँदैन, तर यदि एउटा छोडेर दुईटा छोरा बाँच्छ भने बरु दुईटा बाँचुन् भन्ने आमाको मनमा लाग्यो होला। आज बाउ फेरि अब मैले काट्छु बरु 3000 दिने हो त भनेर आएछ। रोको देख्दाखेरि विश्वामित्र ऋषिलाई बडो दुःख लागेछ। बाबु के भयो भन्दा म मर्न चाहन्न भनेछन्। त्यसो भए के गर्ने त भन्दा वरुणजीको मन्त्र जपन बाबु भनेर वरुण मन्त्र जप्न सुरु गर्यो। वरुणजीको मन्त्र जप्दा जप्दा वरुण प्रसन्न भएछन्। ल ठिक छ, मलाई चाहिन्न भने वरुणजीले, भले मलाई चाहिन्न भनेपछि अब यो छोरो कसले राख्ने त जान्छौ भन्दा बाले अब त हामीले लान्छौ भन्दा छोरोले म जान्न अब। त्यसो भए विश्वामित्र ऋषिले यो बालकलाई स्वीकार गर्नुभयो। अब पछि यिनै हरिश्चन्द्रको वंशमा बाहुक भए। बाहुकका कुनै सन्तान खास भएनन्। उनी वनमा गएर यज्ञ आदि अनुष्ठान आदि गर्न सुरु गरे पुत्र प्राप्तिको लागि। त्यसपछि औरव ऋषिको कृपाले यिनलाई सन्तान त भयो, यिनकी रानीहरू धेरै थिए। जेठी रानीलाई सन्तान भयो, त्योभन्दा पहिले यिनको मृत्यु भएछ। अनि सबै रानी मिलेर त्यो रानीलाई भोजनमा एक दिन बिख खुलाइदिएछन् के, जहर। जब भगवानको कृपा लिएर ऋषिको आशीर्वादले त्यो बालक जन्मियो, हातमा जहर लिएर जन्मेछ, त्यही भएर त्यसको नाम सगर भएको हो। अब यही सगर अगाडि गएर अश्वमेध आदि यज्ञ आदि गर्न थाले। अश्वमेध यज्ञ गर्न सुरु गरेछ। अश्वमेध यज्ञ गर्दाखेरि अब अन्तिमको एउटा यज्ञ बाँकी थियो, 100 हुन्थ्यो। इन्द्रले आएर फेरि घोडा चोरेर लिएर गएर कपिल मुनिको आश्रममा लगेर बाँध्दैछन्। यही सगरका छोराहरू 60,000 छोरा थिए सगरका। सारा 60,000 छोरा आज बुवाको लागि घोडा खोज्न भनेर गए। जाँदाखेरि कपिल मुनिको आश्रममा देखेछन् कपिल मुनिलाई, यसैले ल्याएको होला भनेर मार्न कोसिस गरेका थिए। कपिल मुनिले आफ्नो नेत्र खोल्नुभयो, 60,000 भाइ नै भस्म भएर खरानी भए। अब यिनै सगरका अर्की पत्नीबाट असमञ्जस नाम गरेको पुत्रको अंशुमान नाम गरेको छोरा थिए। अंशुमान गएछन् फेरि घोडा खोज्दै खोज्दै अंशुमानले कपिल मुनिको आश्रममा घोडा देखे, कपिलजीको स्तुति गरेछन्, लौ न प्रभु मेरो हजुरबाको घोडा हो दिन पर्यो भने घोडा लिएर गएर हजुरबालाई दिएछन्। अब मेरो भाइहरूको मुक्ति कसरी हुन्छ त भन्दा गङ्गाजीलाई आह्वान गर, गङ्गाजीलाई आह्वान गर्यो भने हुन्छ भन्नुभएछ। गङ्गा आह्वान गर्दा गर्दै गङ्गा प्रसन्न हुँदै उनको मृत्यु भएछ।
अंशुमानका छोरा दिलीप भए, दिलीपका छोरा भगीरथ, भगीरथको कृपाले फेरि गङ्गाजी प्रसन्न भइन्। गङ्गाजीलाई आह्वान गरेर गङ्गाजी प्रसन्न भएपछि भगवान शङ्करले धारण गर्नुभयो र गङ्गाजी सललल बग्दै बग्दै फेरि आएर त्यो सगरका छोराहरू जहाँ थिए त्यहाँ गएर 60,000 छोराहरूलाई मुक्त गरिएछन्। भनिन्छ गङ्गा गङ्गेति यो ब्रियात योजनानाम सतेरपि मुच्यते सर्व पापभ्यो विष्णुलोकम सगच्छते। स्मरण मात्रै गरियो भने पनि या दर्शन मात्रै गरियो भने पनि गङ्गालाई 100 कोस टाढाबाट पनि अवलोकन गरिन्छ भने गङ्गाजी प्रसन्न हुन्छन्। यिनैको वंशमा अगाडि गएर खटवाङका दीर्घ, दीर्घको राहु रघु र आज रघुका छोरा अज, अजका छोरा दशरथ भए। अब दशरथ राजाको पनि कुनै सन्तान थिएनन्, दशरथ राजाको सन्तान थिएनन्। अब अरुन्धतीले गएर भन्छन् ऋषिलाई, तपाई जस्तो कुल ऋषि भएको घरमा पनि एउटा सन्तान छैन भन्दा जबसम्म भक्तको इच्छा हुँदैन तबसम्म मैले कसरी दिन सक्छु त भनेछन्, हैन? त्यसो भए इच्छा जगाउने काम मेरो भनेर अरुन्धतीले एक दिन मञ्चमा यस्तै गएको बच्चा लिएर गएछन्। दशरथ राजा माथि आसनमा बसेका थिए, आफ्नो छोरोलाई नातिलाई यसो चिमट दिन्छन् कि बच्चा रुन थाल्यो। होइन किन रोयो बच्चा भनेर सोद्धा के भन्छन् भने, हेर्नु न मेरा बाले त बरु दशरथ राजाको घर पूजापाठ आदि गर्नुहुन्थ्यो, यिनका त छोरा पनि छैनन् हाम्रा, के हुने हुन् गति भनेर रोएको भन्दा बल्ल पिर परेछ, बडो पिर पर्यो। अब के गर्ने त भनेपछि गुरुको घर गएछ। गुरु गृह गयो भूपाला। घुम्दै घुम्दै गुरुको घर गए, भन्छन् प्रभु मेरो त कुनै सन्तान छैनन्, के गर्ने हो भनेपछि मलाई आज गलानी भइरहेको छ। भूपति माही, किन भन्दा भयो गलानी मारो सुत नाए, मेरो छोराहरू छैनन् आज के गर्ने हो भनेर सोधेछन्। त्यसो भए श्रृङ्गी ऋषिद्वारा यज्ञ गर्नुपर्छ भनेर श्रृङ्गी ऋषिद्वारा यज्ञ गराइयो। श्रृङ्गी ऋषिले यज्ञ गर्नुभयो, यज्ञबाट खीर दिनुभएछ। यो खीर लिएर गएर तिम्रे तिनटै पत्नीलाई गएर खुवाऊ, सन्तान हुन्छ भन्नुभयो। अब हामी धेरै खुसी भयो भने पनि भुल्छौँ के। आज दशरथजी महाराज धेरै उत्सुक हुनुहुन्थ्यो, आफ्नी सुमित्रा नाम गरेकी बुढी माइत गएको त भुल्नु भएछ। बोलिए राधे राधे। सुमित्रा नाम गरेकी बुढी माइत गएकी स्मरणै आइन्छ, खीर लिएर गएर दुईटा दुलैलाई बाँडिदिनु भयो, कैकेयीलाई र कौशल्यालाई। सुमित्रा उसै समयमा आएपछि लौ न प्रभु मेरो हिस्सा खै भनेपछि त्यसो भए मागेर लिएर जाऊ भन्नुभयो। दुइटैसित मागेछन्, के भन्छन्, हजुरहरूले मलाई यो अवसर प्रदान गरिदिनु भयो, मेरो गर्भबाट यदि दुई सन्तान भए भने एउटा हजुरको सेवक बनोस्, एउटा हजुरको सेवक बन्नेछ भनिन्। आज चैत्र महिना भोलिको दिन है, ठ्याक्कै भोलिको दिन भगवान रामले चाहिँ प्रादुर्भाव हुनुभएको दिवस, चैत्र शुक्ल पक्ष नवमी तिथिको दिन दिउँसो 12 बजेको दिन भोलि हो। तर हामी सौभाग्यवान छौँ कि हामीले एक दिन पहिल्यैदेखि उत्सव मनाउने हो। चैत्र महिनाको शुक्ल पक्ष नवमी तिथिको दिन अभिजित मुहूर्तमा 12 बजे भगवान श्रीरामले कौशल्या मातालाई आफ्नो दर्शन दिनुभयो। दर्शन दिँदा भगवान एकदम विशाल हुनुहुन्थ्यो, चार भुजाधारे। यस्तो त बच्चा हुँदैन नि भन्दा माता मुनि बोली सुमति डोली। के गर्नुपर्छ त आमा भन्दा सानो हुनुपर्छ भन्छन् नि। सुनि वचन सुदाना रोदन थाना भई बालक सुर भूपा। ठुलो बच्चा भएर जन्मेका थिए, सानो हुनुपर्छ बाबु, बच्चा त सानो हुन्छ भने हो र। सानो रूप धारण गर्नुभयो प्रभुले। चार हात कहाँ हुन्छ र? भई भुजा चारी, चार भुजा हुँदैन नि हो र। अब के गर्ने त भन्दा रुनु पर्यो भने किन नरोए त हुन्न भने हुन्न। जसरी तिम्रा भक्तले तिमीलाई रोएर बोलाउँछन् त्यस्तै तिमीले पनि रोएर बोलाउने हो भन्नुभयो। बोले रामचन्द्र भगवानको भए प्रकट कृपाला दीन दयाला कौसल्या हितकारी हरसित मत हारे मुनि मन हारे अद्भुत रूप विचारे लोचन अभिराम तनु घन श्याम निज आयुध भुजा चारे भूषण बनमाला नयन विशाला शोभा सिन्धु करारे कर दुई कर जोरे असतुति तोरे यही विधि करो अनंता माया गुण ज्ञान नित अमाना वेद पुराण बनंता करुणा सुख सागर सब गो आगर जो गावै सुर संता सो मम हित लागे जनु अनुरागे भयो प्रकट श्रीकंता ब्रह्म चरित्र जो गावे हर पद पावे ते नहीं परम भूपा। भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी आउनु हाम्रो यहाँ पनि भगवान श्री राम कौशल्या माताको गर्भबाट अवतरित हुँदै हुनुहुन्छ। हामी सबै स्वागत गरौँ। ठुल्ठुलो आँखासित गा होइन, यत्रो ठुलो पनि बच्चा हुन्छ र भनेर कौशल्याले सोधेछिन् के, हे प्रभु सानो हुनुपर्छ बच्चा त, रुँदै आएको पो हुनुपर्छ, तपाईँ त हाँस्दै आउनुभएको छ। माता मुनि बोली सोमती डोली, हैन, आमाले भनेको सुनेपछि आउनुहोस् हामी सबै पनि भगवान श्रीरामलाई।
कृपया यता हल्ला नगरिदिनु होला है बच्चाहरू। अब सबैजना आज भगवानको जन्म प्राकट्य भएको छ, अब सबैजना नृत्य गर्ने। जय जय भनौ सबैले, जय जय भनौ सबैले, राम भन्छु मैले, जय जय भनौ सबैले, जय जय भनौ सबैले। सबैले हात उठाएर नाचौ है, सबै नाचौ है, नाचो नाचो, सबैले हात उठाएर जय हो। ए राम भन्छु मैले, जय जय भनौ सबैले, जय जय भनौ सबैले, राम भन्छु मैले, जय जय भनौ सबैले, जय जय भनौ सबैले। ए भगवान राम भन्छु मैले, जय जय भनौ सबैले, जय जय भनौ सबैले। राधे हरि बोल। रामचन्द्र भगवानको लाउनुहोस्। फेरि पनि सुन्दर भजनमा ग्रहण नृत्य गर्दै गर्दै राम भगवानको दर्शन गर्नुहोला। सबैजना पालै पालोसँग आएर है भगवानको दर्शन गर्नुहोला, टीका अर्पण गरिदिनु होला सबैजनाले। ए यो पनि रामको, हजुरहरू अगाडि आउन सक्नुहुन्छ है, पर पर होइन, सबैजना पालै पालोसँग आएर राम भगवानको दर्शन गर्न सक्नुहुन्छ। सबैजना अगाडि अगाडि आएर टीका अर्पण गर्न सक्नुहुन्छ र आशीर्वाद लिन पनि सक्नुहुन्छ। केही भेटीहरू अर्पण पनि गर्न सक्नुहुन्छ। कमल गुरु राम भगवानको शिरमा होइन एउटा रामनामी, केही रामनामी चाहिँ राखिदिनु होला। यदि भिक्षा भगवान रामचन्द्र भगवानलाई केही अर्पण गर्ने इच्छा गर्नुभएको छ भने रामनामी चादरमा अर्पण गरिदिनु होला। हरे यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, ए यो पनि राम। ओहो, सबैले दर्शन गर्नु होला है। ए यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। सबै नाच्नु होला, जो नाच्यो 100 वर्ष बाँच्यो। सबैले दर्शन गर्नु होला है। ए सारा संसार रामको, म पनि रामको, बोले श्री रामचन्द्र भगवानको। भोलि हामी कृष्ण भगवानको दर्शन गराउनेछौँ, हजुरलाई प्राकट्य हुनेछ। भगवान कृष्ण पनि मुक्तिनाथ धाममा आउँदै हुनुहुन्छ। त्यसै कारणले भोलि सम्पूर्ण भक्तहरू 11 बजे नै सम्पूर्ण भक्तहरू उपस्थित। अब सबैजना अगाडि अगाडि आउनु होला, हामी आरती गरेर अहिलेको सत्रलाई विश्राम गर्दैछौँ। सबैजना अगाडि अगाडि बढ्नु होला। बोले श्री रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको। अब सुन्दर आरती गर्दैछौँ, सम्पूर्ण भक्तहरू अगाडि आऊ है। अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के। हरि बोल। सबैले ताली बजाउँदै हरि बोल। कृष्ण तुम मथुरा जन्म लियो, कृष्ण तुम मथुरा जन्म लियो, नन्द घर मंगलाचार कियो, नन्द घर मंगलाचार कियो। यशोदा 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 गोद खिलैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के, आरती कृष्ण कन्हैया के। हरि बोल। बोले श्री रामचंद्र भगवान को, कृष्ण कन्हैया लाल को, मुक्तिनाथ धाम को। कृष्ण तुम यशोदा के छैया, कृष्ण तुम यशोदा के छैया, श्याम बलदेव के भैया, श्याम बलदेव के भैया। कि बन बन कि बन बन कि बन बन गाय चरैया के, आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के, आरती कृष्ण कन्हैया के। बोले भागवत भगवान को। कृष्ण तुम कंसासुर मार्यो, कृष्ण तुम कंसासुर मार्यो, श्याम तुम भूमि भार टार्यो, श्याम तुम भूमि भार टार्यो। कालिया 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 नागन चैया की, आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की, आरती कृष्ण कन्हैया की। हरि बोल। बोले श्री रामचंद्र भगवान को, मुक्तिनाथ बाबा को, स्वामी जी महाराज को, आज को आनंद को। कृष्ण तुम अर्जुन के प्यारे, कृष्ण तुम अर्जुन के प्यारे, श्याम हो भक्त के रखवाले, श्याम हो भक्त के रखवारे। जमुना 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 तट रास रचैया के, आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया की, आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया की, आरती कृष्ण कन्हैया के। सबैले हात उठाएर ताली बजाउँदै, सबैले ताली बजाउनु होला। अधर धर मुरली बजैया की, आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बोले श्री रामचंद्र भगवान को, कृष्ण कन्हैयालाल को, भागवत भगवान को, मुक्तिनाथ धाम को, सद्गुरुदेव महाराज को, आजको आनन्दको। ल अब सबैजनाले आरती लिनुहोला। पुष्पाञ्जलीमा सबैजना सरिक भएर अहिलेको सत्रलाई हामी यही विश्राम गर्न गइरहेका छौँ। भोलि ठिक 12 बजे यहाँ भगवान कृष्णको प्रादुर्भाव हुँदैछ, प्राकट्य हुँदैछ। त्यस कारणले सम्पूर्ण भक्तहरू ठिक 12 बजे, 11 बजे नै, 10:30 बजे नै हजुर आउनुहोला र सम्पूर्ण भक्तहरूले श्रीराम भगवानको सबैले दर्शन गरेर मात्र गइदिनुहोला भन्दै अहिलेको सत्रलाई यही विश्राम। जय जय राधे, जय जय श्याम, जय जय श्री वृन्दावन धाम।
सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। नारायण नारायण नारायण।